आज हामी लालबन्दी नगरपालिकाभरिको स्कुल निरीक्षण गर्ने क्रममा हामी श्री आधारभूत विद्यालय सतभैया लालबन्दी नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ र यहाँको विद्यालयको अवस्था, त्यसपछिबाट यो विद्यालयमा भएको अभावहरू, शिक्षक अभाव, त्यसै गरी भवनहरूको अभावको विषयमा हामी थोरै प्रधानाध्यापकज्यूसँग बुझ्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यो तपाईँ श्री आधारभूत विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, कतिको गाह्रो छ? भवन पनि थोरै देखियो हामीले, जुन तपाईँको बाल विकासदेखि लिएर 8 कक्षासम्म पढाउनलाई भवनको पनि अभाव देखियो, तपाईँसँग शिक्षकको पनि अभाव छ भन्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
अब यहाँ हेर्नुहोस् है, अब अघि नै मैले यसो हजुरलाई भिजिट गराइदिएँ। यहाँ बाल विकासदेखि कक्षा 8 सम्मको जम्मा 9वटा कक्षा भयो, तर कक्षा सञ्चालन गर्ने कोठा जम्मा 7वटा मात्रै छ। ती 7वटा 9वटा कक्षालाई 7वटामा सञ्चालन गर्न अलिक गाह्रै भएको छ। अघि मैले भिजिट गराइदिएँ, जस्तो अब बाल विकास र कक्षा 1लाई एउटै कोठामा र्याकहरूबाट पार्टिसन गराएर दुई ठाउँमा हामी सञ्चालन गर्ने अवस्था छ। त्यसले गर्दाखेरि कक्षा सञ्चालन गर्न मिस म्याडमहरूको पनि गुनासो छ। यहाँ एउटाले अर्काकोले असर, नकारात्मक असर पर्ने, एउटा कक्षा सञ्चालन हुँदाखेरि अर्कोलाई अप्ठ्यारो हुने, क्रियाकलापहरू गराउँदा अर्कोलाई अप्ठ्यारो हुने, यो भयो कक्षा कोठाको अभावमा यसरी हामी सञ्चालन गर्दै गरेको एउटा भयो। र अर्को यहाँ शिक्षक सङ्ख्याको पनि अभाव भयो। अब जस्तो 9वटा कक्षा छ, 9वटा कक्षा सञ्चालन गर्नको लागि जम्मा हामी पढाउने शिक्षक 9जना मात्रै छौँ। ती 9जना पनि दुईवटा वडाबाट अनुदान आएको छ। वडा अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु, उहाँले दुई दुईवटा शिक्षक हामीलाई दिनुभएको छ। अब यस अवस्थामा अब कहिलेकाहीँ अब प्रको जिम्मेवारी लिएपछि कहिलेकाहीँ अब प्रले अफिसकै काम हेर्नुपर्ने हुन्छ, त्यो अवस्थामा क्लास ह्याम्पर हुने, कहिलेकाहीँ अब मिस म्याडमहरूले होमवर्क चेक गर्न ओर्न एकछिन अब रेस्टै चाहिने आवश्यकता पर्छ, बसेर होमवर्क चेक गर्नुपर्ने, त्यो अवस्थामा गाह्रो हुन्छ। अब यस्तो अवस्थामा त के हो, होमवर्क र कक्षा सञ्चालन सँगसँगै गर्नुपर्ने अवस्था छ। जबकि यही रेसियोमा भएका विद्यालयहरूमा के अरे यही रेसियोमा भएका विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा हाम्राभन्दा धेरै शिक्षकहरू सङ्ख्या छ, दरबन्दी छ, दरबन्दी वा अनुदानहरू। तर त्यही रेसियोमा त्योभन्दा बढी नै हुनसक्छ। म अहिले कुनै विद्यालयको नाम किन भनौँ, त्यही लालबन्दी नगरपालिकामै आधारभूत विद्यालय जहाँ कक्षा 8सम्म चलेको छ, ती विद्यालयको तुलनामा हाम्रो विद्यार्थी सङ्ख्या धेरै होला, तर शिक्षक सङ्ख्या कम छ, जसले गर्दा यहाँ कक्षा सञ्चालन गर्न पनि हामीले कठिन महसुस गरिरहेका छौँ।
जस्तो सर, यहाँनिर तपाईँको जुन यो अभावहरू छ, यो भवनको अभाव, त्यसै गरी शिक्षक सङ्ख्याको अभाव हुँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समिति, त्यसै गरी जनप्रतिनिधिहरूले यसको लागि कुनै न कुनै पहल त अपनाउनु पर्ने हो। यसका लागि मैले अपनाएको देखिनँ, अपनाएको भए त्यो अलग कुरा, त्यो तपाईँहरूलाई थाहा होला। तर एउटा विद्यालय व्यवस्थापन समितिको जिम्मेवार लिएको व्यक्तिले यसरी भवन अभाव हुँदा, यसरी शिक्षक सङ्ख्या अभाव हुँदा, तपाईँ त प्रधानाध्यापक हुनुभयो, तपाईँको बाहिर मिटिङ एटेन्ड गर्नुपर्ने हुन्छ, तपाईँले हरेक कुरा व्यवहारिकहरू हेर्नु पर्दाखेरि तपाईँ एकजना नहुँदाखेरि क्लास लिजर हुने भयो, त्यतिखेर तपाईँहरू लिजर हुने भयो।
हो, प्र नहुँदा पनि लिजर हुने अवस्था
त्यसै गरी अब यो खालको वातावरणमा पठन पाठन हुँदै गर्दा तपाईँहरूले विद्यालय व्यवस्थापन समितिमाथि गुनासोहरू राख्नु भएन कि, मागहरू राख्नु भएन कि?
होइन। विद्यालय व्यवस्थापन पनि यसप्रति नसोचेको होइन, हामी सल्लाह पनि नगरेको होइन, हामी सल्लाह पनि गरेको हो। योभन्दा अगाडि पनि अघिल्लो आर्थिक वर्षमा पनि हामी छलफल गर्दाखेरि अनि यहाँ नगरपालिकाबाट हुन्छ कि कतैबाट बजेट ल्याएर एउटा कमसेकम एक दुईवटा कोठा होइन बनाउनको लागि प्रपोजल पनि नगरपालिकामा पेस गरेँ, सल्लाह गरेर व्यवस्थापन समितिको सल्लाहबाट प्रपोजल पेस गऱ्यौँ। तर अब नगरपालिकाले पनि हामीलाई त्यतिसम्मको बजेट दिनु भएन। यहाँ अर्को पनि समस्या छ, कम्पाउन्ड अभाव, कम्पाउन्डको अधुरो काम छ। हो, उहाँहरूले 50 मिटर डिस्टेन्समा कम्पाउन्ड वाल थप्न भनेर बजेट मात्र दिनुभयो। त्यो काम पनि अधुरोको अधुरो नै छ। अहिले अब धेरै बाँकी छ, मलाई लाग्छ 1/3 कम्पाउन्ड वालको भयो होला, बाँकी सब 2/3 त बाँकी नै छ। अब यो अवस्थामा यो कम्पाउन्ड वालकै कारणले गर्दा पनि यहाँ विद्यार्थी अनुशासन कायम गर्न पनि अलिक मैले कठिन महसुस गरिरहेको छु, चुनौती जस्तो छ। कहिलेकाहीँ त यहाँ भुसिया कुकुरहरू नै यहाँ लडाइँ गरेर विद्यार्थी तर्सिने ओर्ने यहाँ वातावरण छ। किचनमै कहिलेकाहीँ छिरिदिन्छ कुकुरहरू, पकाएको खाजाहरू पनि जुठ्याइदिने त्यस्तो पनि समस्या छ। हामीले यसरी सामना गर्नु परेको अवस्था छ।
हस्, धन्यवाद सर।